कुर्बा लिँदाखेरि दुःखमा पनि कुर्बाको अनुहार देख्ने बित्तिकै खुसी महसुस हुन्छ। परमेश्वरलाई धन्यवाद भएको होस्। साँच्चै नै जब म कुनामा बसिरहेको थिएँ अनि हाम्रो आदरणीय हाम्रो ब्रदरले धेरै मिठो वचन बाँड्नुभयो, पिताको प्रेमलाई सम्झाइदिनु भयो। कयौँपल्ट मैले पिताको प्रेमलाई बिर्सेको छु, अनि फेरि पनि उहाँले पिताको प्रेमलाई सम्झाइदिनु भयो। हृदय रोइरहेको थियो। अनि जब म यहाँ हुन त हामी सबैजना एउटा तयारी भएरै बस्नुपर्छ। तयारी भनेको दुलै जस्तो सिँगारिनु हो। दुला कुन बेला आउँछ ठेगान हुँदैन, आउनुहुन्छ प्रभु भन्नुहुन्छ म चाँडै आउनेछु, तयारी हुनैपर्छ। म त्यहाँ कुनामा बसिरहेको थिएँ। अनि जब भाइले दाजु आजको आराधनाको लिड तपाईँ गर्नुहोस् है, मलाई थाहा पनि थिएन। अनि म किनकि म हमेसा तयारी हुन्छु, म हुन्छ ओके मैले भने। अनि जब यहाँ आयो, जब परमेश्वरको आराधना गर्दै गयो, साँच्चै नै अचानक मेरो हात माथि उड्दै गयो। अनि जब परमेश्वरको प्रशंसा गर्दै गएँ, म आफैले आफैले सम्हाल्न सकिनँ। आजको दिन चाहिँ हामी सम्हाल्नै सकिनँ। कयौँपल्ट म प्रभुको आराधना गर्दा मेरो हात उठ्थ्यो, ताली बज्थ्यो, तर म आफैले आज हजारौँ किलोको भारी बोके जस्तो त्यस्तो महसुस भयो। म उफ गरिरहेको छु, म सम्हाल्नै सकिनँ। अनि प्रभुलाई विश्वास गरेको आज लगभग लगभग 15-16 वर्ष जति भयो होला। तर सायद मैले जसरी परमेश्वरको त्यो छोटो अन्य भाषामा जसरी मैले यहाँबाट परमेश्वरको आराधना गरेँ, प्रभुले त्यो ग्रहण गर्नुभयो। मेरो लाइफमा प्रभुलाई विश्वास गरेँ। आज पहिलोपल्ट मैले यसरी अन्य भाषा बोलेँ। आमेन। पहिलोपल्ट 15-16 वर्षको अवधिमा सोचेको थिइनँ। मेरो श्रीमतीले जब पारिवारिक सङ्गति गर्दाखेरि उसलाई अगुवाई हुँदा अन्य भाषा बोल्थ्यो, मैले पनि बोल्न पाएन हुन्थ्यो नि, कसरी बोल्दो रहेछ। अनि मैले अस्ति एक हप्ताको पनि मैले उपवास राखेँ, प्रभु मलाई अन्य भाषा दिनुहोस् न। तर प्रभु भन्नुहुन्छ हरेक कुराको समय छ। आमेन। त्यो समयमा प्रभुले दिनुहुन्छ। प्रभुले आज दिनुभयो, अब चाहिँ सुरुवात हुँदैछ। हालेलुया। अब चाहिँ सुरुवात हुँदैछ, प्रभुको आशिष बग्दैछ। सबैलाई प्रभुले आशिष दिनुभएको होस्। जय मसीह।